जो कानुन सम्बद्ध छ, कानुनी हिसाबले हामी धेरै पछाडि छौँ। सबै कुरा कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। यी कुराहरू उहाँले प्रश्न पार्नुभएको छ। हुन पनि हो, हामी थोरै सङ्ख्यामा अहिले देखिए पनि हामी धेरै रूपमा, धेरै चाहिँ सोच र धेरै अध्ययनको रूपमा हामी अगाडि बढ्यौँ भने एउटा उखान छ, चिलिमले घैँटो फर्छ भन्ने उखान छ। त्यस्तै जस्तो अहिले हामी एउटा सानो सङ्ख्यामा भए पनि हामी अध्ययन, गहिरो अध्ययनको साथमा हामी कन्फिडेन्ट भएर अगाडि बढ्यौँ भने, कानुनी रूपमा नै हामी अगाडि सक्षम भइयो भने ठुलो सङ्ख्याले केही गर्नेवाला छैन। नेपालको संविधान 2072 को धारा 32 को उपधारा 1, 2, 3 यहाँले गम्भीर रूपमा अध्ययन गर्नुहोला। कुनै पनि समय यहाँले नेपालको संविधान लिनुहोस्, अध्ययन गर्नुहोस् र हेर्नुहोस्। नेपालको संविधान 2072 को धारा 32 उपधारा 1, 2, 3, धारा 50 को ञ 8, धारा 54, आदिवासी जनजाति नियमावली 2079 दफा 7, आदिवासी जनजाति ऐन 2058। धेरै अध्ययन गर्नु पर्दैन, यति मात्रै अध्ययन गर्यो भने पुग्छ कि हाम्रो अधिकार, हामीले लिएका उद्देश्यहरू कतिको कानुन सम्बद्ध छ छैन भन्ने कुरा यतिबाट प्रश्न हुन्छ। त्यसकारणले जो जति हामीलाई विरोध गरिराख्नु भएको छ उहाँहरूले पनि यो धारा पढ्ने बानी गर्नुहोस्। त्यसै युट्युबमा फेसबुकमा आएर जे पाए त्यही भनेर उहाँहरूले लाई हुनेवाला केही पनि छैन। जतिसुकै राजनीतिक पावर र पहुँचमा भए पनि कानुनभन्दा माथि कोही पनि रहन सक्दैन। तसर्थ सबैभन्दा पहिला हामी कानुन सम्बद्ध हुनुपर्छ, त्यसपछि हामीभित्र इच्छा शक्ति हुनुपर्छ, अनि मात्र हामीलाई कसैले केही गर्न सक्दैन। सबैभन्दा ठुलो इच्छा शक्ति हो। जब इच्छा शक्ति छैन केही पनि हुन्न फेरि। त्यो भएको हुनाले हाम्रो गुमेको पहिचानलाई स्थापित गर्ने र बचाउने हो भने भित्रैबाट इच्छा शक्ति जागेर लाग्यौँ भने हामी नपढेकै भए पनि कानुन हामीले बुझ्छौँ। कानुनै बुझिसकेपछि जोसँग पनि हामी प्रतिवाद गर्न सक्छौँ। प्रतिवाद गर्न सकियो भने बल्ल अरूले हेप्न चेप्न सक्दैन। त्यसकारण यो कुरा जानकारी गराउन चाहन्छु। र यस सँगसँगै यति ठुलो यथार्थ कुराहरू, यति सान्दर्भिक विषयहरू उठान गर्नुभयो, यो आफैमा अत्यन्त गम्भीर छ, अत्यन्त महत्त्वपूर्ण छ। यो सबै तपाईँ हामीले चिन्तन मनन गर्नुपर्ने अत्यन्त जरुरी छ। प्रश्न छ, हामी कसैको भाग खोसेको होइनौँ, हामी कसैको भाग खोज्न चाहेका होइनौँ, हामीले हाम्रो पहिचान चाहेका हौँ। कसैलाई ठिक छ, कसैलाई पुन हुने इच्छा छैन, कसैलाई पुनप्रति गर्व छैन भने उहाँहरूको लागि स्वतन्त्रता कुरा हो। ठिक छ, उहाँहरू जहाँ पनि जान सक्नुहुन्छ, जुनै पनि जात बन्न सक्नुहुन्छ, उहाँहरूको कुरो हो। तर हामीलाई कहिल्यै पनि उहाँहरूले अवरोध नगरून्, यो हाम्रो स्वतन्त्रताको कुरा हो। कि त उहाँहरू खोलापारी जाउन्, आपत्ति छैन, कि खोलावारी आउन्, कि उहाँहरू गधाइ भएर बसुन्, कि हामी घोडाइ भएर बसौँला, कि उहाँहरू घोडाइ भएर बसुन्, हामी गधा भएर बसौँला, खच्चर कोही पनि नबनुन् भन्ने कुरा हो हाम्रो। पहिचानविहीन, न घोडा न गधा, खच्चर। त्यो खच्चर भएर कहीँ टुङ्गो लाग्छ? त्यो खच्चर बन्न कसैलाई पनि फाइदा छैन भन्ने कुरा हो हाम्रो। कि गधाइ बन कि खच्चरै बन, के सरी घोडाइ बन, खच्चर नबन भन्ने कुरा हो हाम्रो। तर हामी गधै भए पनि गधै बस्न चाहन्छौँ, हामी खच्चर बन्न चाहन्नौँ। यो विषय हाम्रो वास्तविक विषयको चाहिँ यो हो। त्यसकारणले कि पारी जाऊ कि वारी आऊ, बिचमा दुईटा खुट्टामा चाहिँ डुङ्गामा दुईटा खुट्टा हालेर पार लाग्दैन। कहिलेसम्म धानिनुहुन्छ भन्ने कुरा हाम्रो चिन्ता छ उहाँहरूलाई प्रति हाम्रो। बेलैमाथि बुद्धि पुर्याउन् भन्ने कुरा हो हाम्रो। भोलि गएर उनीहरूले भनेको ठिकै रहेछ भनेर चाहिँ तपाईँको सानो अनुहार लिएर आउनुपर्ने दिन नआओस्, अहिले welcome छ बरु बेलैमाथि भन्ने कुरा हो हाम्रो। भोलि एउटा व्यक्तिको दुईटा जात त पक्कै हुन्न, कि मगरै हुन्छ कि पुन हुन्छ। पुन मगर भन्ने दुईटा जात बोकेको कहीँ एउटा जात हुन्छ, व्यक्ति हुन्छ? हुँदै हुन्न। यो मगरहरूप्रति हाम्रो कुनै गुनासो होइन। उहाँहरूको पहिचान उहाँले राख्नुहोस्, उहाँले बचाउनुहोस्, उहाँले विकास गर्नुहोस्, आपत्तिको कुरा होइन। सरोकार पनि रहेन हामीलाई। हामीसँग बढी सरोकार हो पुन मगर भनेर चाहिँ दुईटा जात जोड्नेहरूसँग। यहाँ भन्दै गर्छन् कि पुन थर हो, जात होइन रे। यदि जात नभएको भए पुन पुनमा बिहा हुने थिएन। पुन पुनमा बिहा हुन्छ कि हुन्न? थर भएको भए पुन पुन बिचमा बिहा हुन्छ? पुन पुन बिचमा त बिहा हुन्छ त, अनि पापिष्टे परेको भन्ने मानिन्न। पुनभित्रको थरको अन्तर थरीय विवाह हुन्छ त, जातको त भित्र थर छ त, हरेक थरको आफ्नो सिरौ छ त, त्यही सिरौलाई बुझाएर चाहिँ पितृ चढाएर बिहा गरिन्छ त। भनेपछि कसरी थर भयो? पुनभित्रको थर अन्तर थरीय विवाह हुन्छ। पुनै पुन थर हो भने त पुन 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 बिचमा विवाहै हुँदैन। यो संसारले जानेको कुरा हो। तर थर हो रे। थर एउटा थरको भाषा फरक हुन्छ, थरको वेशभूषा पहिचान फरक हुन्छ, जात भएर त फरक हो। तर उनीहरूलाई थाहा छैन कि कहिलेबाट हामीलाई मगर बनाइयो भन्ने खोजुन् के। हामी त खोजिसकेका छौँ। कहिलेदेखि हाम्रो भाषा विलय गरायो, कहिलेदेखि वेशभूषा विलय गरायो, कहिलेदेखि हाम्रो पहिचानमाथि निमाट गरायो, कहिलेदेखि हाम्रो राज्य दोहन भयो भइने इतिहास त हामीसँग त प्रमाणहरू जुटाएको छौँ त। हामीले तथ्याङ्क विभागले संयुक्त रूपमा आयोजना गरेको मगर र पुन बीचको वार्ता गराउँदा हामी माघको 17 गते वार्तामा बस्यौँ। अध्यक्षज्यू, होमकुमार दाई, म पुन समाज नेपालको तर्फबाट, नेपाल मगर सङ्घको तर्फबाट अध्यक्ष ज्ञानेन्द्र पुन, उपमहासचिव खेम अनि अर्का सचिव तपाईँको थापा समथिङ थापा। हामीले पेश गरेका प्रमाणहरू उप किन खण्डन गर्न सकेनन् त? उनीहरूले अध्ययन गरेको भए हामीले भन्दा बलियो तर्क किन पेश गर्न नसकेनन् त? तथ्याङ्क विभागले सोधेको छोटो क्वेसनको छोटो एन्सर समेत दिन नसक्ने एउटा सामान्य भूमि पूजा के बार गरिन्छ, कुन महिना पारिन्छ भन्ने पनि थाहा नहुनेले भूमि पूजा हाम्रै हो, हाम्रो पनि हो भनेर प्रधानमन्त्रीले ल्याएर भूमि पूजा गर्छन् असार महिनामा, लाजको मर्नु। अँधेरी महिना शुक्रबार अँधेरी पक्ष भूमि पूजा के बार गरिन्छ, कुन चाहिँ तपाईँको पक्ष लिइन्छ, के महिनामा भन्ने समेत थाहा नहुनेहरूले हाम्रो पहिचान एउटै हो, तिनीहरूले मानेको भूमि हामीले नै मान्छौँ भनेर चाहिँ काठमाडौँमा धुमधाम पूजा गरे। देउताहरू पनि हेरेको हेरै छन् कि क्या हो कुनी, त्यस्ताहरूलाई ठाउँको ठाउँ त लाउनु पर्ने, तर लाउँछन्। हामीलाई आशा छ हामीले सही तरिकाले मान्ने हो, गलत तरिकाले मान्नेहरूलाई दनक दिँदै पनि आउँछन्, यो विश्वास लिनुपर्छ हामीले भन्ने लाग्दछ हामीलाई। त्यसकारण हामी तथ्य र प्रमाणको हिसाबले अगाडि बढ्ने हो। तथ्य र प्रमाण र कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। त्यही भन्छौँ, हजुरहरूको हरेक घरमा पढे लेखेका नानीहरू केटाकेटीहरू छन्, उहाँहरूलाई अध्ययन गर्ने बनाउनुहोस्। उहाँहरूलाई किताबी विद्यालयको पुस्तक मात्र होइन, पुन जातिको बारेमा धेरै किताबहरू चाहिँ अध्ययन गर्न हामीले बाँकी रहेछ। धेरै कतिपय किताबहरू अहिले पाउँदैन। हामी अस्ति काठमाडौँ गएको बेलामा धेरै ठुला ठुला पुस्तक पसलहरूमा पनि किताब खोज्ने क्रममा गयौँ। अहिले हामी आएर बिचरा केस फुलेका बुढाहरू चस्मा लगाई नलगाई किताब खोज्न थालिसकेको छ। त्यसकारण युवाहरू अगाडि आइदियो भने हामीलाई ठुलो आँट हुन्छ, पढे लेखाकाहरू अगाडि आइदियो भने ठुलो आँट हुन्छ। भोलि पुन समाज सूचीकृत भयो, जाति किटानी भयो भने राज्यबाट पाउने सेवा सुविधा त उहाँहरूले त हो त प्रयोग गर्ने। भोलिको आरक्षण कोटामा उहाँहरू त हो जाने, हामी त छैन। यी मगर भन्नेहरूमा थुप्रै विद्वान हुँ भन्नेहरू छन्, पढे लेखेका हुँ भन्नेहरू छन्, भोलि कुनै पुनले पाएको हैसियत अधिकार त उनीहरूले होला त प्रयोग गर्ने त, भोलि कोटा खाने त उनीहरू होला त, हामीले खाने त होइन। तर विरोध गर्दैछन्, अचकमा लाजको मर्नु छ। त्यसकारण यिनीहरूको भनाइ र चाहिँ तपाईँको कुरा गरेर साध्य छैन। बुझ्ने हो, हाम्रो आफ्नो लक्ष्य छोड्ने होइन, आफ्नो बाटोमा लाग्ने हो, हामी सफल भइन्छ भन्न चाहन्छु म।